नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एकै दिन 12,000 बढी विद्यार्थी दीक्षित गराएर त्रिवीको विश्व रेकर्ड। दक्ष जनशक्ति स्वदेशमै रोक्न सरकारसँग छैन योजना। प्रधानमन्त्री भन्छन् योग्यताको आधारमा उपकुलपति नियुक्ति।
प्रधानमन्त्री र महानगर प्रमुख शाहबीच सार्वजनिक कार्यक्रममा जोहारिए। मेयर शाहले आलोचना गरेपछि प्रधानमन्त्रीद्वारा प्रतिवाद, आफ्नो सम्बोधन नसुनी हिँडेको भन्दै आक्रोश।
मेलम्चीको पानी छिटो ल्याउन माग गर्दै काठमाडौँले वासीले गरे प्रदर्शन। मेलम्चीमाथिको चलखेल बन्द गर्न चेतावनी। असारदेखि रोकिएको पानी आउनेमा अझै अनिश्चित।
भारतको राज्यसभा र लोकसभामा निरन्तर विरोध भएपछि विपक्षी 92 सांसद निलम्बित। लोकसभामा भएको घटनाको बृहत अनुसन्धानमा प्रधानमन्त्री मोदीको जोड।
र अखिल नेपाल फुटबल सङ्घको सीईओमा इन्द्रमान तुलाधर नियुक्त। एनएसएल फुटबलमा काठमाडौँ विरुद्ध धनगढीको एक गोल।
अब समाचार विस्तारमा। समस्या उत्पन्न गर्ने र त्यसैमा राजनीति गर्ने रणनीति अँगाल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय चुनौती व्यवस्थापनको पर्याय बनेका छन्। सत्ताको सुरुवात नै सिंहको सवारीको अवस्थाबाट सुरु भएको उनले त्यसपछि पल पल सङ्कट भोगिरहेका छन्। सत्ता गठबन्धन परिवर्तनसँगै अवस्थामा पुग्दा समेत बचाएका उनी के के पन्छाउन सफल भए त? एक रिपोर्ट।
चुनौतीको चाङमा देशको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समस्या समाधान नभए पनि पन्छाउन भने सफल देखिएका छन्। नेतृत्व नदिएकै कारण काङ्ग्रेस पन्छाएर एमाले रोजेका उनले कार्य सहजताका लागि एमालेलाई नै पन्छाइदिए, जसलाई सिंहको सवारीका रूपमा चर्चा गरिँदा उनले सडकमा देखिएको सहकारी र मिटर ब्याज पीडितको विद्रोहलाई पन्छाउन सफल भएका थिए। त्यसपछिका आधा दर्जन सडक आन्दोलनलाई व्यवस्थापन गर्न समेत उनी सफल रहे। सत्तामा सकस भोगेपछि काण्डको फाइल खोल्ने रणनीतिले एमाले काङ्ग्रेसलाई सन्तुलनमा ल्याएका उनले त्यसैमा खेलेर आफ्नो सरकारको स्थायित्व सुनिश्चित गरेका थिए। गेरु वस्त्रदेखि अमेरिका हुँदै चीन भ्रमण गरेर छिमेकीले दिन सक्ने सकस पनि पन्छाएका उनले एमालेसँग लचक भएर भारत भ्रमणले उत्पन्न मुर्रा काण्डसम्मलाई समाधान गरेका थिए। त्यस्तै पशुपतिको जलहारी काण्डमा उत्तर दिने रणनीति अपनाएर प्रमुख प्रतिपक्षीसँग खासै नभिड्ने लक्षण देखाएका उनले त्यसपछि सुन काण्डमा आफ्नालाई बचाउन गरेको प्रयासमाथि उठेका प्रश्नलाई समेत कमजोर पारेका थिए। सत्ता जोगाउनकै लागि ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र उपेन्द्र यादवलाई संरक्षण गरेका उनले समाजवादी केन्द्र बनाएर आफूमाथि उठ्न थालेका प्रश्नको तेजोबोध गरे। त्यस्तै काङ्ग्रेसको सभापति शेरबहादुर देउवा खुसी पार्न नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो बीचमै काट्ने काम गरेका उनले गृहमन्त्रीलाई साइजमा ल्याएका थिए। यता सुनिल शर्मा पक्राउ गर्नु नै गठबन्धन पक्षधर तथा उनले प्रश्न उठाएका डाक्टर प्रकाश शरण महत फकाउनु रहँदा पछिल्लो समय कोशीमा कोइरालाले गरेको विद्रोह समेत प्रचण्डले स्वीकारेका थिए। पछिल्लो समय चर्किएको एनसेल काण्डलाई समेत व्यवस्थापन गरेका उनले बालकृष्ण खाँड र लक्ष्मी कोइरी छुटाएर सन्तुलनको खेल खेलेको आरोप लागेको छ। चर्को आवाज उठाउन थालेका अमरेश कुमार सिंह बाधक बन्दा सिंहलाई पनि साइजमा ल्याएको चर्चा भइरहेको छ।
अर्थतन्त्र सुधारका निम्ति थालेका कामहरूबाट आतंकित भएर मलाई एनसेलमा अरबौंको भ्रष्टाचार गर्यो प्रचण्डले भन्ने प्रचार भएको देखेँ मैले। तपाईहरुलाई थाहा छ, मैले आउने बित्तिकै गठबन्धनको नि बैठक, क्याबिनेट मन्त्री परिषदको बैठकबाट एनसेल सम्बन्धी भएका गतिविधिहरूको समग्र छानबिन गर्नको लागि छानबिन समिति बनाएपछि ती फटाहरू जसले जानी बुझी सरकारले राम्रो काम गरेकोमा जनतालाई भ्रम दिने षड्यन्त्र अन्तर्गत प्रचारबाजी गरेका थिए, तिनीहरूको मुखमा त अहिले बुझो लागेको छ।
सहमति अनुसार आफ्नो कार्यकालको आधा समय बिताएका उनको यो कार्यकालमा कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। यद्यपि नेपाली अर्थतन्त्र अझै लयमा आइसकेको छैन। लामो समयको प्रयासपछि अर्थतन्त्रमा सुधार देखिन थालेको अर्थमन्त्री प्रकाश शरण महतको दावी छ। त्यस्तै मन्त्रीहरूमा मात्र रिपोर्ट कार्ड हेर्ने वातावरण सिर्जना गरेर आफूमाथिको मूल्याङ्कनको अवस्थालाई समेत उनले साँगुर्याएका छन्। यद्यपि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफूलाई प्रधानमन्त्रीको रिपोर्ट कार्ड चाहिएको बताएका छन्। राम्रो वा नराम्रो जे गरे पनि त्यसको सबै जस अपजस प्रधानमन्त्रीले लिनुपर्ने बताएका उनले यसअघिबाटै कुनै व्यक्तिमाथिको प्रश्न व्यवस्थामाथिको प्रश्न नहुने भन्दै प्रचण्डमाथि निशाना साधिरहेका छन्। अर्थात् सबै कुरा व्यवस्थापन गर्दा पनि आफ्नै सहयात्री र सरकारको भविष्य बोकेको पार्टीको एउटा गुट नै उनका लागि प्रतिपक्षीका रूपमा देखा परेको छ।
कोइरालाले आफूहरूले राम्रो काम गर्न थाल्ने हो भने पक्कै पनि गणतन्त्र र राजतन्त्रका कुराहरू नआउने बरु ओझेलमा पर्ने बताउँदै आएका छन्। तर के प्रचण्ड समस्या वा चुनौती व्यवस्थापनमा सफल भएकै रूपमा यसलाई हेर्न मिल्ला त?
म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेको छु। प्रधानमन्त्री, किनभने देशको प्रधानमन्त्रीले कस्तो काम गर्नुभयो भन्ने कुरा हुन्छ। संसदीय व्यवस्थामा जतिसुकै अर्थमन्त्रीले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, त्यसको सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। अनि प्रधानमन्त्रीले रिपोर्ट कार्ड लिने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो।
हुन त राष्ट्रिय सभाको निर्वाचन नजिकिँदै गर्दा त्यसको भागबण्डाले उनका लागि केही दिन सकसपूर्ण हुने देखिन्छ। सत्ता गठबन्धन कायम रहे गठबन्धनका उम्मेद्वारको जित निश्चित रहेकाले आकांक्षी व्यवस्थापन प्रचण्डका लागि सहज छैन। त्यस्तै विप्लवमाथि पक्राउ पुर्जीको विषय र स्वार्थ पूरा नहुँदा भड्किने उपेन्द्र यादवको स्वभावले समाजवादी केन्द्र समेत उनले सोचे जसरी अघि बढेको छैन, जसले सञ्चित रहेको रणनीतिक शक्ति कमजोर भएको अवस्थामा प्रचण्ड प्राविधिक व्यवस्थापनकै भरमा कति दिन चल्छन् त्यो हेर्न भने कुर्नुको विकल्प छैन।
त्रिभुवन विश्वविद्यालयले एकैपटक सबैभन्दा धेरै विद्यार्थी दीक्षित गराएर वर्ल्ड रेकर्ड राखेको छ। यो वर्ष त्रिवीबाट 73,749 विद्यार्थी दीक्षित हुन योग्य थिए, तर त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको 49औं दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित भएको विश्वविद्यालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले योग्यताको आधारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्त गर्ने बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नै राजनीति भागबण्डाको अन्त्य गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालमा आधारभूत शिक्षा मात्र निशुल्क नभई विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाउने दिशामा काम गरिरहेको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्दछ र त्यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्दछ। त्यसै भएर कतिपय विकसित देशहरूमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ।
प्रधानमन्त्री प्रचण्डले आफ्ना विद्यार्थीलाई विश्व बजारमा अब्बल प्रमाणित गर्न सक्ने बनाउने त्रिभुवन विश्वविद्यालयको आजको चुनौती रहेको समेत बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा आजको आवश्यकता भएकोमा जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र घात अन्तर्घात गर्नेलाई कारवाही गरौं भन्दा पार्टीबाटै विरोध हुने गरेको बताउनु भएको छ। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनमा सम्बोधन गर्दै उहाँले पार्टीभित्र खुट्टा तानातान हुने गरेको बताउनुभयो। पार्टीमा पहिलेदेखि यस्ता गतिविधि हुने गरेको भन्दै उहाँले पार्टीलाई सुधार गरेर लैजानुपर्ने बताउनुभयो। संविधान अनुसार अहिलेको निर्वाचन प्रणालीबाट कुनै पार्टीको पनि बहुमत नआउने भन्दै उहाँले कसै न कसैसँग मिल्नुपर्ने बाध्यता भएको समेत बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले काठमाडौँ उपत्यका अहिले खाल्डा खुल्टी रहित बनेको दावी गर्नुभएको छ। आज ललितपुरमा आयोजित कार्यक्रममा उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कुनै पनि सडकमा अहिले खाल्टाखुल्टी नदेखिएको बताउनुभयो। उहाँले तिनै तहको सरकारले एक आपसमा समन्वय, सहकार्य र सहअस्तित्व गरेर अघि बढ्ने हो भने विकास निर्माणको पूर्वाधारको क्षेत्रमा धेरै अघि बढ्न सकिने बताउनुभयो। उहाँले तिनै तहका सरकारको बीचमा राम्रो समन्वय, सहकार्य हुन आवश्यक रहेको र सरकार त्यसका लागि तयार रहेको बताउनुभयो।
क्रोनिक समस्याको रूपमा रहेको खानेपानीको प्रसङ्ग ल्याउनु भएको छ। यहाँ चाहिँ फोहोर व्यवस्थापनको कुरा छ, खोला चाहिँ संरक्षणको कुरा छ। यी तमाम समस्याहरूको चाहिँ समाधानको उपाय भनेको हामी तीन तहका सरकारको बीचमा राम्रो समन्वय सहकार्य हुनुपर्दछ। त्यसका निम्ति नेपाल सरकार तयारै छ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यहाँ हुनुहुन्छ।
मन्त्री ज्वालाले काठमाडौँ उपत्यकालाई धुलो रहित बनाउने, यातायात व्यवस्थालाई सुगम, भरपर्दो र सुरक्षित बनाउने कुरामा आफू सहकार्य गर्न तयार रहेको बताउनुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्नै लाग्दा मन्त्री हेरफेरको चर्चा चुलिएको छ। केही मन्त्रीलाई मात्रै परिवर्तन गर्दा गलत सन्देश जाने निष्कर्षका साथ मन्त्रीमण्डलमा व्यापक हेरफेरको तयारी भइरहेको छ। मन्त्री मात्रै असफल कि सिङ्गो सरकार नै भन्ने बहस पनि अहिले सुरु भएको छ। एक रिपोर्ट।
जनयुद्धकालका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा जनता र राष्ट्रको पक्षमा केही नयाँ काम गर्ने अठोट लिएको पनि एक वर्ष पुग्ने लाग्यो। प्रचण्डको उमेर, पार्टीको घट्दो लोकप्रियता लगायतका कारणले उनी अर्को पटक प्रधानमन्त्री बन्ने सम्भावना न्यून छ। 10 वर्षे जनयुद्धको नेतृत्व गरेका कारण प्रचण्डले पटक पटक 17,000 आमाहरूको कोख रिताएर आफू सत्तामा पुगेको आरोप पनि खेप्नु परिरहेको छ। सुरुवाती दिनमा मुलुकको समृद्धिका खातिर केही उल्लेखनीय काम गर्ने होटोटी देखाएका प्रचण्ड पछिल्लो समय बिस्तारै सुस्ताउँदै गइरहेका छन्। आफ्नो तेस्रो कार्यकाल जनता र राष्ट्रको निम्ति काम गर्नकै लागि भएको दावी गर्ने प्रचण्डको पछिल्लो दिनको कदम भने ठिक विपरीत छ। प्रधानमन्त्रीको शपथ लिएको 5 महिनापछि 11 पटक मन्त्रीमण्डल विस्तार गरेर पूर्णता दिएको मन्त्री परिषद एक वर्ष पुग्नै लाग्दा पुनर्गठनको चर्चा चलेको छ। गठबन्धन दलमध्ये कंग्रेसलाई महत्वपूर्ण 9 मन्त्रालय सुम्पिएर देउवालाई खुसी पारेका प्रचण्ड अहिले पुनः आफ्नो कार्यकाल लम्ब्याउनका लागि भए पनि मन्त्रीमण्डल पुनर्गठन गरेर नयाँ चाल चाल्ने रणनीतिमा छन्। तर औपचारिक रूपमा सरकारी पक्षबाट मन्त्रीमण्डल हेरफेरको तयारीको भने खण्डन हुँदै आएको छ।
मन्त्रीहरूको जिम्मेवारी हेरफेर अथवा यो सेट चेन्जका कुराहरू जे बाहिर आइरहेका छन् भनेर भन्नुभएको छ, यो विषयमा कुनै छलफल भएको छैन। अब आवश्यकता अनुसार यस्तो हुनै हुन्न, हुन सक्दैन भन्ने कुरा त हुँदैन, तर पनि के हो भने चाहिँ अहिलेको सन्दर्भमा त्यस्तो छलफल भएको छैन, त्यस्तो कुराकानी भएको पनि छैन। त्यसकारण यो विषयमा अहिले मन्त्रीहरू केही हुन्छ कि परिवर्तन हुन्छन् कि हुन्नन् कि भन्ने कुरा चाहिँ यो विषयमा हामीले त्यति अब कहीँ छलफल पनि नभएको, काहीँ त्यस्तो गर्ने कुनै प्रयोजन पनि नभएको हुनाले यो विषय अहिले बाहिर एउटा मिडियामा अथवा बाहिर चर्चामा आएको जस्तो विषय हाम्रो गठबन्धनभित्र र हाम्रा राजनीतिक पार्टीहरूभित्र कुनै छलफलको विषय बनेका छैनन्।
संसदीय अङ्कगणितमा सबैभन्दा ठूलो दल सत्ता साझेदारीमा सीमित बनेको छ। दोस्रो ठूलो दल प्रतिपक्षमा छ। तेस्रो ठूलो दलका अध्यक्ष प्रचण्डले करिब एक वर्षदेखि सत्ताको बागडोर सम्हालिरहेका छन्। कंग्रेसभित्रकै संस्थापन इतर पक्ष प्रचण्ड नेतृत्वको सरकारले जनताका लागि काम गर्न नसकेको भन्दै परिवर्तन गर्नुपर्ने बताइरहेका छन्। राजनैतिक विश्लेषकहरू भने मन्त्रीमण्डल परिवर्तन भए पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिमा सन्तुलन मिलाइरहेको प्रचण्ड नेतृत्वको सरकार परिवर्तन हुन नसक्ने दावी गर्छन्।
सरकारको नेतृत्व परिवर्तन गर्नलाई काङ्ग्रेसभित्र एउटा ठुलो लबी चाहिँ हुन्छ, दबाब पनि हुन्छ होला, तर सरकारको नेतृत्व नै परिवर्तन हुने अवस्था चाहिँ हुँदैन। तर सरकारको मन्त्रीहरूको फेरबदल चाहिँ हुन्छ, तर प्रधानमन्त्री कायम रहेपछि त सरकार त कायम रह्यो नि, सरकार परिवर्तन चाहिँ हुँदैन।
सुरुवाती दिनमा जनताको मन जित्नका लागि सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा खरो उत्रिएका प्रचण्ड हाल रक्षात्मक अवस्थामा पुगेका छन्। आफ्नै सल्लाहकार सहयोगीहरूले समेत सरकारी कामको प्रतिरक्षा गर्न सकिरहेका छैनन्। प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेल त राजीनामा दिएर हिँडिसकेका छन्। सरकारी कामको बयान र आफ्नो प्रतिरक्षाका लागि प्रचण्ड आफैले समय खर्चिनु परेको छ।
पनि एनसेलको अस्ति भर्खरको ताजा घटना म भन्दैछु। कारण कमरेडहरू, पार्टीको कुरालाई विश्वास गरौँ, जनताको कुरालाई विश्वास गरौँ। प्रतिक्रियावादीहरूका होहल्ला किन पार्टीलाई बदनाम गर्न, लिडरसिपलाई बदनाम गर्न गरेको कुराको प्रतिवाद गरौँ। क्या हामीले केही लागेको छ भने भित्र भनौँ, कमिटीमा भन्न मिल्छ, भित्र भन्न मिल्छ। बाहिर पार्टीको रक्षा गरौँ सबै मिलेर, बाहिर पार्टीको लाइनको रक्षा गरौँ, बाहिर पार्टीको लिडरसिपको रक्षा गरौँ। त्यसैमा हामी सबैको भाग्य भविष्य, त्यसैमा नेपाल राष्ट्रको भाग्य भविष्य, नेपाली जनताको भाग्य भविष्य छ।
विशेष गरी गृह र अर्थमन्त्रीका कारण मन्त्री परिषद हेरफेर गर्नुपर्ने दबावमा प्रधानमन्त्री रहेका छन्। नक्कली शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीलाई पक्राउ गरेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि दबाव बढेको हो। अर्थतन्त्र डामाडोल भएपछि अर्थमन्त्रीमाथि पनि दबाव छ। यद्यपि अन्य मन्त्रीको काम पनि सन्तोषजनक देखिएको छैन। देश र जनताको मुहार परिवर्तन गर्ने अठोट लिएका प्रचण्ड अहिले सत्ता टिकाउन दिनरात खटिरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारको सुशासन, भ्रष्टाचार नियन्त्रण र परिवर्तन केवल शब्दमा सीमित बनेका छन्। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच आज सार्वजनिक मञ्चमै जुहारी चलेको छ। ललितपुर महानगरपालिकाको स्थापना दिवसमा अतिथिका रूपमा उपस्थित मेयर शाहले सम्बोधनमा प्रधानमन्त्री प्रचण्डलाई खोला अतिक्रमण हटाइदिन आग्रह गर्नुभएको थियो।
बागमती किनारको सुकुम्बासी समस्यालाई लक्षित गर्दै मेयर शाहले प्रधानमन्त्रीले चाहे 5 मिनटभित्र 1 घण्टाभित्र खोला अतिक्रमण हट्ने दावी गर्नुभयो।
पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो त? हुन्छ तपाईँहरू नै गर्दैछ भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ। यति।
त्यसपछि प्रमुख अतिथिका रूपमा उपस्थित प्रधानमन्त्री प्रचण्डको बोल्ने पालो आयो। प्रधानमन्त्रीले बोल्ने बेलामा मेयर शाह कार्यक्रम स्थलबाट हिँडिसक्नु भएको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले मेयर शाह आफ्नो सम्बोधन नसुनी हिँडेको भन्दै आक्रोशित हुनुभयो। उहाँले नामै लिएर प्रमुख अतिथिका कुरा नसुनी हिँड्ने मान्छे देख्दा आफूलाई इरिटेसन हुने प्रधानमन्त्रीले बताउनुभयो।
बालेन्द्रजी, तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँ भित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो?
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफू समस्या समाधानप्रति सकारात्मक रहेको दावी गर्नुभयो, तर आफूले गरिरहेको सकारात्मक प्रयासको मेयर शाहले जस नदिएको भन्दै प्रधानमन्त्रीले गुनासो पोख्नुभयो। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 6 जना न्यायाधीशको संसदीय सुनवाई सकिएको छ। गत शुक्रबार सुरु भएको सुनवाई आज सकिएको हो। अब नाम अनुमोदनका लागि 4 पुसमा अर्को बैठक बस्ने सुनवाई समितिले निर्णय गर्नेछ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। यसैबीच प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलले आफू न्यायाधीश नियुक्त भएमा निर्दोष व्यक्ति लामो समय थुनामा बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। आफ्नो अवधारणा पत्र तथा कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश पोखरेलले न्यायाधीशको समयको कारणले निर्दोष व्यक्ति थप थुनामा रहनुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको हो।
नेपालको संविधान, कानुन, विधिशास्त्रीय मान्यता, सर्वोच्च अदालतबाट प्रतिपादित नजिर र असल अभ्यास। 2, नागरिकका आधारभूत र मौलिक हक प्रत्याभूत गर्ने सवालमा राज्यले अन्तर्राष्ट्रिय मञ्चमा जनाएको प्रतिबद्धता। 3, सर्वोच्च अदालतबाट निरन्तर कार्यान्वयन रहेको रणनीतिक योजनाको लक्ष्य, न्यायाधीशको पेसागत आचार संहिता, न्यायिक नेतृत्वले लिएको लक्ष्य र प्राप्त सुझाव, आम नागरिकको न्यायमा पहुँच पुर्याउने सक्ने असल अभ्यास, संविधानमा प्रचलित कानुनले दिएको कोरिदिएको सीमा, पेशी तोकिएको मुद्दामा न्यायाधीशको समयले नभ्याएका कारणले निर्दोष व्यक्ति थप थुनामा रहनुपर्ने अवस्थाको अन्त्य र त्यसपछि न्याय सम्पादन गर्दा पहिलोमा राज्य, त्यसपछि व्यक्ति र त्यसपछि सरकारलाई प्राथमिकतामा राखिनेछ र यो तिनैवटा सबको समान दूरीमा राखेर मुद्दाको सुनवाई गरिनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
प्रस्तावित न्यायाधीश पोखरेलले संविधान कानुनले अङ्गीकार गरेको मूल्य र मान्यतालाई शिरोधार्य गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। धनगढीका स्थानीय दुई बालिका अञ्जली नेपाली र रेणुका चौधरीको हातबाट जुस पिउँदै उहाँले आज अपराह्न 4 बजे अनसन तोड्नु भएको हो। स्वास्थ्य अवस्थाका कारण अहिलेलाई 72 घन्टे अनसन बस्नुभएका उहाँ आजै थप उपचारका लागि अस्पताल भर्ना हुनुभएको छ। केसी धनगढी स्थित सेती अस्पतालमा केही दिन भर्ना भएर उपचारमा रहने उहाँका सहयोगी डाक्टर अमृत जैसीले जानकारी दिनुभयो। 10 दिन अघि पित्तथलीको शल्यक्रिया गर्नुभएका उहाँको हिजो ब्लड प्रेसर लो तथा पिसाबमा किटोनको लेभल बढी देखिएको थियो। धनगढी स्थित लक्ष्मीनारायण मन्दिरको धर्मशालामा बस्नुभएका डाक्टर केसीले कमजोरीका कारण हिजोदेखि बोलचाल समेत कम गर्नुभएको थियो। सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया अघि शीघ्र टुङ्गोमा पुर्याउने र त्यसअघि आफूसित भएका सम्झौताहरू कार्यान्वयन गरिनुपर्ने माग राखेर केसी 21औं पटक अनसन बस्नु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग छ, तर अहिले 12 देखि 14 करोड लिटर पानी मात्र आपूर्ति भइरहेको छ। अहिले दैनिक वितरण हुने 12 देखि 14 करोड लिटर पानी घर घरमा पुगे पनि सुक्खा वा हिउँदमा भने त्यो मात्रा घटेर 9 देखि 10 करोड लिटरमा झर्ने गर्छ। तर मेलम्चीको पानी ल्याएर माग पूर्ति गर्ने सरकारको योजना सफल नहुँदा राजधानीवासीको प्यास मेटाउन सकिएको छैन। एक रिपोर्ट।
सोमबार मध्याह्न काठमाडौँवासी रित्तो गाग्री, बाल्टिन, टुम्लेट, बोतल जस्ता पानी राख्ने भाँडो लिएर सडकमा उत्रिए। दैनिक जीवनका लागि आवश्यक पिउने पानीको समस्याबाट वाक्क भएका उनीहरू उपत्यका सङ्घर्ष समितिको नेतृत्वमा कोटेश्वर हुँदै तिनकुनेको एक फन्को लगाएर साङ्केतिक तवरले मेलम्चीको पानी आफ्नो घरको धारामा झारिदिन भन्दै सरकारको ध्यानाकर्षण गराउन शान्तिपूर्ण आन्दोलनमा उत्रिएका थिए। तर पानी खान नपाएर व्याकुल राजधानीवासीलाई प्रहरीले हस्तक्षेप गर्दा कोण सभा गर्दै टुङ्ग्याउने भनेको कार्यक्रम बिचैमा स्थगित हुन पुग्यो। प्रहरीको हस्तक्षेपले पानी माग्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी तितर बितर हुन पर्यो। काकाकुल भएका राजधानीवासी सरकारले आफ्नो लाज ढाक्न गरेको हरकतले आक्रोशित भएका छन्। सरकार कमिसनको चक्करमा लाग्दा आफूहरूलाई सामान्य पानी खुवाउने मागलाई पनि सम्बोधन गर्नुको सट्टा आहत दिन उद्धत रहेको काठमाडौँवासीको आरोप छ। दशकौंदेखि निदाएर बसेको सरकारको आँखा खोल्न उनीहरू आन्दोलनमा उत्रिएका हुन्।
जब यत्रो वर्षदेखि आएर मेलम्ची लगभग लगभग पुरा भएको छ, परीक्षण पनि पुरा भइसकेको छ, तर यहाँ के भयो भने कमिसनको खेलमा र कसले कुन फाइदा लिने नाममा जब अस्ति परीक्षणमा सुरु हुन्थ्यो भने अहिले पनि बाँड्न सकिन्थ्यो नि त। हामी धेरै कुरा केही भनिरहेका छैनौँ, सरकार नसक्ने कुरा पनि भनिरहेका छैनौँ। पाइराखेका कुराहरूलाई पनि सरकार नतमस्तक भएर केमा भुलेर चाहिँ यो मान्छेलाई चाहिँ यसरी चाहिँ जनतालाई आहत पुऱ्याएको छ। राहत दिने काम गर्दै गएको छैन, खालि आहत मात्रै पुऱ्याएको छ। त्यस कारणले पनि आँखा खोल गर्नुपर्छ, अब जनता त्यसै बस्दैन भन्ने कुराहरू।
प्रदर्शनकारीले आन्दोलन गरिरहँदा मेलम्चीप्रतिको रुचि सरकारको घटेको पनि छैन। पुस 1 गते मात्रै सभामुख देवराज घिमिरे स्थलगत निरीक्षण गर्न मेलम्ची नै पुगे। त्यसको 2 साता अघि अर्थात् मङ्सिर 15 गते तालुकदार मन्त्रालयका खानेपानी मन्त्री महेन्द्र राय यादव लौरोको सहारामै भए पनि बाढीले क्षतिग्रस्त भएको मेलम्ची आयोजनाको मुहान लगायत क्षेत्रमा अनुगमनका लागि पुगेका थिए। मेलम्ची आयोजना स्थलको हेडवर्क्स अम्बाथान क्षेत्रमा 2 दिन बिताएका मन्त्री यादवको यात्रा तीर्थाटनभन्दा बढी उपलब्धि हुन सकेन। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै मेलम्चीको अवलोकन गर्न पुगिसकेका छन्। तर समस्या समाधानतर्फ भने खासै चासो गएको देखिँदैन, न त आशातीत प्रगति नै देखिएको छ। नेताको भोट माग्ने अस्त्र मात्रै बनेको मेलम्चीको पानी उपत्यकावासीको घरको धारामा झार्ने आश्वासन पाएको 30 वर्ष बितिसक्यो। त्यही मेलम्चीको पानी छिटो उपलब्ध गराउनु पर्ने एक सूत्रे माग उपत्यका सङ्घर्ष समितिको छ। तर खानेपानी मन्त्रालयका सचिवदेखि मन्त्री र अर्थमन्त्रीसम्म नै डेलिगेसन जाँदा पनि आश्वासन भन्दा अरू केही नपाएका उनीहरू सरकारको अनुदारताले नै मेलम्चीको पानी आउन नसकेको बताइरहेका छन्।
सरकारको चाहिँ के छ भन्दाखेरि यो सम्बन्धित मन्त्रालय, खानेपानी सचिव लगायत त्यहाँका प्राविधिक कर्मचारीहरूबाटै यो रोकिएको हो भन्ने हाम्रो ठहर हुन आएको छ। हामीले खानेपानी मन्त्रीज्यूको असाध्यै राम्रो भनाइलाई पनि सुरुमा हामीले विश्वास गऱ्यौँ। हामीले 3 हप्ता 2 हप्तासम्म हामीले वेट पनि गऱ्यौँ, अल्टिमेटम पनि दियौँ र केही नभएपछि अब उहाँहरूले यो पानी चाँडै ल्याउने जस्तो मनसाय देखाउनु भएन भनेर हामी यो आन्दोलनमा सङ्घर्ष कमिटी गठन गरेर हामी आन्दोलनमा होमिन बाध्य भएका हौँ।
मेलम्चीको पानी पहिलो पटक 2077 चैत्र 15मा राजधानीवासीका धारामा खसालिएको थियो। तर 78 सालमा आएको बाढीका कारण आयोजनाको हेडवर्क्स नै पुरिएपछि असार 1 गतेबाट पानी वितरण बन्द भयो। त्यसको 6 महिनापछि पुस 30 गते अस्थायी रूपमा पानी सञ्चालन गर्ने विषय साबिकै निर्माण कम्पनी सिनो हाइड्रोलाई दिने निर्णय भएको थियो। सिनोले हेडवर्क्स सफाईको काम थालेपछि त्यही सालको चैत्र 29मा सुरुङमा पानी पठाइएको थियो। फेरि मनसुन सक्रिय भएपछि 2079 जेठ 15 गतेदेखि बन्द गरियो। 6 महिनापछि मङ्सिर 18 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गरिएको थियो। 7 महिना चलेको वितरण पुनः वर्षायामको जोखिमलाई मध्यनजर गर्दै 2080 असार 8 गते बन्द गरिएको थियो। तर फेरि साउन 28 र 29मा आएको बाढीले हेडवर्क्स पुरिँदा वितरण अहिलेसम्म ठप्प छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकाको प्रणालीमा पठाउने काम वर्षा सकिएको 4 महिना भइसक्यो, तर सफाई गर्ने काम अझै सुरु हुन सकेको छैन। प्रत्येक वर्षायाममा बाढीका कारण जोखिम हुने हेडवर्क्स केही प्राविधिक र केही नीतिगत समस्याका कारण यथास्थितिमै छ। मेलम्चीको पानी चाहियो भनेर काठमाडौँमा राजधानीवासीले जति नै सडक तताए पनि अस्थायी रूपमा हिउँदमा पानी आउने सम्भावना रहे पनि नियमित रूपमा आउन अझै 3-4 वर्ष कुर्नुपर्ने अवस्था छ।
जुन किसिमको 78मा बाढी आयो त्यो बाढी 79मा आएको थिएन, अब पनि आउँदैन भन्ने अनुमान गरेका थियौँ हामीले, अहिले पनि आयो होइन, त्यसले समस्या भयो। नत्र त हामीले 9-10 महिना पानी खुवाउन अथवा अधिकतम समय पानी खुवाउनलाई चाहिँ केही संरचना थपिसकेका थियौँ हामीले। रुटिन भन्दा पनि अब बर्खायामको समय त चलाउनै सकिँदैन होइन, किनभने सुरुङभित्र बालुवाहरू पस्यो भने सुरुङ सफा गर्न फेरि अझ समय लाग्छ होइन। त्यसकारण चाहिँ मेलम्ची नदीमा सङ्लो पानी बग्ने अवस्था र सतह स्थिर हुने अवस्थामा मात्रै पानी ल्याउने हो होइन। त्यो चाहिँ हामीले बर्खायाम सकिने लगत्तै कामहरू गर्नुपर्ने हुन्छ होइन। हरेक वर्ष अब 2-3 वर्ष चाहिँ यसरी नै जानुपर्छ। र अहिले चाहिँ साबिकको निर्माण व्यवसायीको ठेक्काको म्याद छँदैछ, त्यो म्यादभित्रै काम सकाइनलाई हामीले अनुरोध गरेका छौँ।
मेलम्चीको पानी उपत्यकावासीलाई पिउन दिने कुरा चलेको 3 दशक र काम सञ्चालन भएको 2 दशक बितिसक्दा पनि उपत्यकावासीले निर्धक्क भएर अझै मेलम्चीको पानी पिउन पाएका छैनन्। 60 अर्बभन्दा बढी रकम राज्यकोषबाट रितिसक्दा पनि उपत्यकावासीको गाग्री बाल्टिन अझै पनि रित्तै छन्। जनताको समस्या समाधान गर्नकै लागि नीति बनाउने ठाउँ संसदमा नेतालाई पठाइएको छ, तर उनीहरूलाई नीति बनाउनु भन्दा पनि पार्टी निकटस्थ सङ्घ सङ्गठन र व्यापारीको समुद्घाटन कार्यक्रममा सहभागी हुँदैमा फुर्सद छैन। अस्थायी रूपमै भए पनि केही समय मेलम्चीको पानीको स्वाद चाखेका काठमाडौँवासीको प्यास पूर्ण रूपमा कहिले मेटिन्छ भन्ने चाहिँ अहिलेसम्म अनिश्चित नै बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइरालाको रिपोर्ट।
पहिलो प्रदेशसभाको कार्यकालमा बेनामे प्रदेश नम्बर 1 ले दोस्रो कार्यकालमा 7औं नम्बरमा आफ्नो नाम कोशी प्रदेश राख्यो। एमालेका हिक्मत कार्की मुख्यमन्त्री भएका बेला प्रदेशसभाका प्रमुख दलहरूले 2/3 भन्दा बढी मतले 2079 फागुन 17 गते यो नाम पारित गरेको थियो। तर पहिचानवादीहरू भने त्यही दिनदेखि प्रदेशको नामप्रति असन्तुष्टि जनाउँदै सडकमा छन्। गलत संसदीय प्रक्रिया र कोशी नाम दुवैप्रति आफ्नो आन्दोलन भएको बताउने उनीहरू के चाहन्छन् त? एक रिपोर्ट।
गत फागुन 17 गते बल्ल तल्ल प्रदेश 1ले कोशी नाम पाउँदा पहिचान पक्षधरहरू भने यसको विरुद्धमा निरन्तर आन्दोलनमा छन्। जातीय पहिचान सहितको प्रदेशको नाम माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएका उनीहरूले कोशी नाम अस्वीकार गर्दै आएका छन्। यही आन्दोलनका क्रममा लाजेहाङ लिम्बूले शहादत नै प्राप्त गर्दा प्रदेश 1 पुनः नामाङ्कन सङ्घर्ष समितिका नाममा उनीहरू एकीकृत भएका छन्। सडक आन्दोलनकै बलमा नाम परिवर्तन गरेरै छाड्ने दृढता लिएका उनीहरू त्यसयता एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि खनिँदै आएका छन्। ब्यानर तथा कागजातमा लेखिएको प्रदेशको नाम कोशी मेटाउने, अर्धसैनिक दस्ता तयार गर्ने तथा पहिचान विरोधीलाई जिल्ला निषेध गर्ने जस्ता काम गर्दै आएका उनीहरू आक्रामक रूपमा अघि बढेका छन्। त्यस्तै प्रदेशका मन्त्रीदेखि पहिचान विरोधी अभिव्यक्ति दिनेलाई समेत उनीहरूले आक्रमण गर्दै आएका छन्। प्रदेशको नाम कोशी राख्ने पक्षमा मतदान गरेका कोशी प्रदेशसभाका मुख्य चारवटा दलले सार्वभौम जनताबाट निर्वाचित भएका प्रदेशसभा सदस्यहरूले आफ्नो अधिकारको प्रयोग गर्दै प्रदेशको नामकरण गरेको जिकिर गर्दै आएका छन्। आगामी निर्वाचनबाट बहुमत ल्याएर नाम परिवर्तन गर्न पहिचानवादीहरूलाई यी दलहरूले आग्रह गर्दै आएका छन्। यता पहिचानवादीहरूको सडक आन्दोलन व्यर्थ भएको रूपमा एमाले अर्थ्याइरहेको छ। यसैको उपज ढुङ्गामुढा गर्दैमा पहिचानवादी हुन नसक्ने अभिव्यक्ति दिएका अध्यक्ष ओलीले संसदको काम संसदीय प्रक्रियाबाटै सुधार्न सकिने बताउँदै आएका छन्। नामका बारे आफूले केही गर्न नसक्ने बताउँदै आएका उनले वैमनस्यताबाट कहीँ नपुग्ने समेत बताएका छन्।
यो भावनात्मक आवेग छोड्नुहोस्, उत्तेजना छोड्नुहोस्, शान्तिपूर्ण ढङ्गले संवादबाट समस्याका समाधान खोज्न सकिन्छ। त्यसका विधि छन्, त्यसका प्रक्रिया छन्, निर्णय गर्ने निकायहरू छन्, त्यहाँबाट हुन सक्छ, त्यहाँबाट गर्ने हो समाधान। बाटाका ढुङ्गामुढाले, बाटाका विरोध प्रदर्शनले, बाटाका व्यवधानले, बाटामा सल्लाहका रूप ढालेर समस्या समाधान हुन्छ। सल्लाहका रूपले हो समस्या समाधान गर्ने।
यता पहिचान पक्षधरहरू भने यसबाट दोहोरो फाइदा हुने आशामा देखिन्छन्। पूर्वमा पहिचानवादी आन्दोलन सुस्त भएका बेला अहिले भएको विरोधले राजनैतिक मुद्दा पाएको बुझेका उनीहरू आगामी निर्वाचनका लागि पृष्ठभूमि तयार हुने अपेक्षामा देखिन्छन्। एकातर्फ नाममै असन्तुष्टि जनाउँदै आएका उनीहरू नामकरणका बेला संसदमा गरिएको गोप्य मतदान पनि गलत प्रक्रिया भएको बताउँदै आएका छन्। त्यसैलाई सुधार्न लागि परेको र त्यसका लागि सडक आन्दोलनको विकल्प नभएको उनीहरूको बुझाइ छ। त्यस्तै आन्दोलन पश्चात काङ्ग्रेस माओवादीका नेताहरू नाममा पुनर्विचार गर्न तयार भए पनि एमालेको अडान बाधक भएको उनीहरूको तर्क छ। फलत उनीहरूले एमालेप्रति निशाना साधेको देखिन्छ। यद्यपि गोप्य मतदान नै भए पनि आफूले चाहेको नाममा बहुमत पुग्नेमा भने स्वयं पहिचानवादीहरू समेत विश्वस्त छैनन्। तर त्यसबाट उत्पन्न हुने बहसले नयाँ कोर्स समात्ने र त्यो पहिचान पक्षधरकै हितमा हुने उनीहरू बताउँछन्।
हुन त नामाकरणका बेला आफूहरूसँग छलफल नभएकोदेखि कर्फ्यू लगाएर दबाउन खोजेकोसम्म गुनासो गर्ने उनीहरू सहयात्री नै शहीद भइसकेको आन्दोलनबाट पछि हट्न नसक्ने अप्ठ्यारोमा पनि छन्।
कुनै हालत अहिले पनि फेरि हाम्रो च्यालेन्ज गोप्य मतदान ल अहिलेकै, अब 84को त कुरा अर्को भइहाल्यो त्यतिखेर त होइन, तर अहिलेकै संसदीय गणितभित्र पनि गोप्य मतदान भएर 2/3 उहाँले पुर्याउनुहोस्, म कान काटेर फ्याँकिदिन्छु। नाम त परिवर्तन हामी गरेरै छोड्छौँ, तर पहिलो प्रक्रियामै पनि त हाम्रो फरक भयो नि त। पहिलो चुनावले त नाम नराख्न सकेको त हो नि त। अनि दोस्रो संसद हुने बित्तिकै गुन्डागर्दी शैलीमा त्यो नाम राख्नु भएन। राख्ने नै हो भने कम्तीमा 2 नम्बर जस्तो गोप्य मतदानद्वारा गरेको भए पनि हाम्रो चित्त बुझ्थ्यो।
मुद्दा नपाएका ओलीले कुनै शक्तिलाई उत्तेजित पार्ने र प्रहारलाई देखाएर सहानुभूति देखाउने रणनीतिमा रहेको आशंका समेत छ, जसका लागि उनले जिस्काइरहेका त छैनन् भन्ने प्रश्नका बीच सबैलाई गलाएर कि आगामी चुनाव जितेर नाम फेर्ने विकल्प पहिचानवादीहरूसँग छ। यी दुवै विकल्प त्यति सहज नदेखिँदा द्वन्द्व चम्काएर राजनीति गरेको आरोप उनीहरूमाथि पनि छ। फलत यो आन्दोलन कहिलेसम्म कसरी अघि बढ्छ, आगामी निर्वाचनसम्म तन्किने र पहिचानवादीले बहुमत ल्याउने अवस्था नआए के हुन्छ जस्ता प्रश्न अहिले पेचिलो बनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादव जस्ताले व्यवस्थापन गर्न नसकेको पहिचानको आन्दोलन कुनै अभियानले गर्न सक्ला र प्रश्न यो पनि छ।
नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियन संघर्ष समितिले आन्दोलनका सबै कार्यक्रम स्थगन गरेको छ। आज 13औं दिनदेखि उनीहरूले आन्दोलनका कार्यक्रमहरू हालका लागि स्थगित गरेका हुन्। उनीहरूले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग छलफल गरेसँगै हालका लागि आन्दोलन स्थगित भएको बताएका हुन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव महेश प्रसाद भट्टराईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीसँगको भेटमा मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा मन्त्री परिषदबाटै निर्णय हुने प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित गरेको बताउनुभयो। उहाँले मन्त्री किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङलाई सुरक्षित गर्ने र निर्णय गर्दा मन्त्री परिषदले गर्ने नजिर स्थापित गरेपछि स्थगन गर्ने निर्णय भएको बताउनुभयो।
नेपालको हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा डिसिजन गर्यो। इयुको प्रतिवेदनलाई लिएर ब्ल्याक लिस्टबाट नेपालको हवाई क्षेत्र बाहिर निस्कन नसकिसकेपछि उहाँहरूले एउटा डिसिजन गर्नुभयो, वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाको आधारमा दिने भन्ने विषयलाई उहाँहरूले डिसिजन गरिसकेपछि हामी 20 गतेबाट हाम्रा तालुक निकायहरूलाई जानकारी गराइकन हामीले चाहिँ संयुक्त रूपमा वायुसेवा निगममा कार्यरत चारवटै क्रियाशील ट्रेड युनियनहरूले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति गठन गरी आन्दोलन सुरुवात गऱ्यौँ र हामीले विभिन्न सरकारवाला पक्षहरूलाई यस क्रममा भेटघाट गऱ्यौँ, हाम्रा लबिङहरू पनि बढायौँ।
यसअघि नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाका आधारमा छनौट गर्ने निर्णय गरेपछि निगमको कर्मचारी आन्दोलित भएका थिए।
अब बाँकी समाचार। संसदीय समितिले नेपालको हवाई उडान युरोपियन युनियन इयुको कालो सूचीबाट हटाउने विस्तृत कार्ययोजनाबारे नेपाल वायुसेवा निगमसँग छलफल गर्ने भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको आज सिंहदरबारमा बसेको बैठकले सो सम्बन्धी छलफल गर्नका लागि पुस 5 गते निगम पदाधिकारीलाई बोलाउने निर्णय गरेको हो। निगम पदाधिकारीले आज समितिको बैठकमा गरेको प्रारम्भिक ब्रिफिङ चित्त बुझ्दो नभएकाले पुनः छलफलका लागि पुस 5 गतेको बैठक बोलाइएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। निगमले नेपालको हवाई उडानलाई इयुको कालो सूचीबाट हटाउने सम्बन्धी विस्तृत योजना ल्याउनु पर्ने समितिको निष्कर्ष छ।
अहिले कुरा आयो नि, नेपाल एयरलाइन्स सिङ्गल ऊ हो होइन, एन्टिटी हो, अब अरूहरू पनि जोडिएको हो। तर नेपाल एयरलाइन्स यदि सेफ्टी ऊ पार गरेको भए एटलिस्ट यो एयरलाइन्स जहाज चाहिँ युरोपको उसमा जान पाउँथ्यो नि। अरू डोमेस्टिकहरूको कुरा आफ्नो होला, त्यो क्यानसँग हामीले त्यो सरोकारका विषय गरौँला। त्यसैले मेरो स्पष्ट यहाँहरूसँग कुरो के हो भने यसमा कुनै लुकाउने छुपाउने ब्लन्टली तपाईँले आफ्नो पार्टमा म यो गरेँ, अब म आफ्नो सबै रिक्वायरमेन्टहरू पुरा गरेँ, मलाई जसरी अब्जर्भेसन आएको थियो, मेरो फाइन्डिङ यो भएको थियो, मैले यो मेरो बलबुताले भ्याएसम्म यो गर्यो। अरू मन्त्रालयको सरकार या क्यानको विषयमा हामी उनीहरूसँग हिसाब मागौँला, उनीहरूसँग छुट्टै छलफल गरौँला।
बैठकमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले ईयूको प्रतिवेदनमा औल्याइएको विषयलाई हल गरेर त्यसको कालो सूचीबाट नेपालको हवाई उडानलाई हटाउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा सबै हवाई उडान प्रदायक संस्थाहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ जिल्ला अदालतले टोकन प्रणाली सुरुवात गरेको छ। आजबाट जिल्ला अदालत काठमाडौँले अदालतलाई व्यवस्थित र सेवाग्राहीलाई सहज सेवाका लागि टोकन प्रणालीको सुरुवात गरेको जनाएको हो। टोकन प्रणालीको सुरुवात गरेसँगै सञ्चारकर्मीसँग कुराकानी गर्दै काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता रामचन्द्र पौडेलले अदालतमा आउने सेवाग्राहीले सेवा लिँदा भिड नहोस् भनेर टोकन प्रणालीको सुरुवात गरेको बताउनुभयो। उहाँले काठमाडौँ जिल्ला अदालतलाई प्रविधि मैत्री अदालत बनाउनुपर्छ भन्ने योजना अनुसार आफूहरू अघि बढेको बताउनुभयो।
वास्तवमै काठमाडौँ जिल्ला अदालत नेपालकै सबैभन्दा ठुलो अदालत हो। यहाँ दैनिक सेवा दिने क्रममा 5000 भन्दा बढी सेवाग्राहीहरू आउने र 2000 भन्दा बढी कानुन व्यवसायीहरू यस काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुहुन्छ। यही क्रममा काठमाडौँ जिल्ला अदालतलाई व्यवस्थित र सहजीकरण होस्, सेवा लिने दिने क्रममा भिडभाड मिनिमाइज होस् भन्ने हिसाबबाट अहिले भर्खरै आजदेखि काठमाडौँ जिल्ला अदालतमा टोकन प्रणाली सुरुवात भएको छ। साँच्चै नै काठमाडौँ जिल्ला अदालतलाई एउटा प्रविधि मैत्री अदालत बनाउनुपर्छ भन्ने कन्सेप्टमा काठमाडौँ बार सदैव न्यायपालिकासँग सहकार्य, सहमति र संवादबाट अगाडि बढेको अवस्था पनि छ।
उहाँले प्रविधि मैत्री अदालत नबनेसम्म नागरिक र सेवाग्राहीले न्याय नपाउने बताउनुभयो। अबदेखि उभिएर सेवा लिनुपर्ने असहजता नहुने उहाँले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। पछिल्लो केही दिनदेखि लगातार बढिरहेको नेप्से आज 38.14 अङ्कले बढेर 2060.49 बिन्दुमा पुगेको हो। आज जलविद्युत बाहेक सबै समूहको सेयर बढेको छ। माइक्रो फाइनेन्स समूहको सेयरमा हरियाली छाएको छ। आज 6 महिना यताकै उच्च कारोबार भएको छ। आज 2 करोड 14 लाख किता सेयर 6 अर्ब 86 करोड 81 लाख रुपियाँमा कारोबार भएका छन्। गएको असार 10 गते यता 6 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएको आज पहिलो पटक हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको लोकसभाको संसद बैठकमा कुदेका दुई व्यक्तिले स्प्रे प्रहार गरेपछि तनावको स्थिति सिर्जना भएको छ। घटनापछि सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाउँदै विपक्षी दलले विरोध जनाउँदा भारतको दुवै सदन अझै अवरुद्ध छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षा उल्लङ्घनको घटना अत्यन्त गम्भीर भएको बताउँदै वृहत अनुसन्धान हुने बताएका छन्। निरन्तरको संसद अवरोधपछि 92 जना सांसद निलम्बनमा परेका छन्। एक रिपोर्ट।
गत साता भारतको लोकसभामा दर्शक दीर्घाबाट हाम फाल्दै अचानक दुई व्यक्तिले हंगामा मचाए। बैठक चलिरहेका बेला संसदमा कुदेका दुई व्यक्तिले स्प्रे प्रहार गरेपछि लोकसभामा केही बेर आतंक नै मचिएको थियो। लोकसभाको हिउँदे अधिवेशन अन्तर्गत बैठकमा सांसदहरूले बोल्ने क्रम जारी रहेका बेला दर्शक दीर्घाबाट हाम फालेका दुईजनाले कलर स्प्रे प्रहार गरेपछि बैठकमा भागाभागको स्थिति समेत बनेको थियो। सो घटनाको विषयलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। उनले भारतीय संसदको तल्लो सदन लोकसभामा भएको सुरक्षा उल्लङ्घनको घटना अत्यन्त गम्भीर भएको बताउँदै घटनाको विस्तृत अनुसन्धान हुने बताए। मोदीले यस विषयमा बहस गर्नुपर्ने आवश्यकता नरहेको तर यसको पछाडि रहेका व्यक्तिहरू पत्ता लगाउन बृहत अनुसन्धान आवश्यक रहेको बताए। आक्रमणको समयमा प्रधानमन्त्री नरेन्द्र मोदी भने हलभित्र थिएनन्। घटना लगत्तै संसद बैठक स्थगित गरिएको थियो। सो घटनाको विषयलाई लिएर प्रतिपक्षीहरू अझै विरोधमा उत्रिएका छन्। सांसदहरूले सो घटनामा राजनीति गरिरहेको भन्दै संसद चल्न दिएका छैनन्। सरकारले यस विषयमा राजनीति गरिरहेको विपक्षी दलको आरोप छ। तर निरन्तरको संसद अवरोधपछि केही सांसदलाई संसदले कारबाही अघि बढाएको छ।
लोकसभा र राज्यसभा दुवैका विपक्षी सांसदहरूले निरन्तर विरोध गरेपछि 78 सांसदलाई निलम्बन गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। लोकसभाका सभामुख ओम बिरलाले 33 लोकसभा सांसदलाई निलम्बन गरेका हुन्। यस्तै राज्यसभाका सभापति जगदीप धनगढले 45 विपक्षी सांसदलाई डिसेम्बर 22 सम्मका लागि निलम्बन गरेका छन्। यसअघि डिसेम्बर 14मा लोकसभामा 13 सांसदलाई निलम्बन गरिएको थियो। यस्तै लोकसभाका एक सांसद निलम्बित भएका थिए। यो सँगै जारी हिउँदे अधिवेशनमा निलम्बित हुने सांसदको संख्या 92 पुगेको छ। सांसद निलम्बनपछि लोकसभाको बैठक मंगलबारसम्म स्थगित भएको छ। घटना लगत्तै पक्राउ गरेका आक्रमणकारीहरूको अनुसन्धान अघि बढेको दिल्ली प्रहरीले जनाएको छ। सांसदहरूले भारतीय संसदमा फेरि एकपटक आक्रमणको प्रयास भएको बताएका थिए। लगत्तै प्रतिपक्षी दलको अवरोधका कारण भारतको दुवै सदनको बैठक अवरुद्ध भएको छ। लोकसभामा हिउँदे अधिवेशन चलिरहेका बेला दुई व्यक्ति कुदेको घटनापछि सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाउँदै विपक्षी दलले विरोध जनाउँदा भारतको लोकसभा र राज्यसभाको बैठक अवरुद्ध भएको हो। प्रतिपक्षी दलले सुरक्षा कमजोरीको विषयमा प्रधानमन्त्री र गृहमन्त्रीले सदनमा आएर चित्तबुझ्दो जवाफ दिनुपर्ने माग गर्दै आएका छन्। प्रधानमन्त्री मोदी र गृहमन्त्री अमित शाहले सदन बाहिर बयान दिए पनि संसदभित्र बोल्न तयार नभएको भन्दै प्रतिपक्षी दल रुष्ट बनेका छन्। घटनामा संलग्न 4 जना बाहेक संदिग्ध अन्य 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले अनुसन्धानकर्ताहरूका लागि आफ्नो उद्देश्य मणिपुर हिंसा, बेरोजगारी र किसानहरूको समस्याप्रति ध्यान आकर्षित गर्नु रहेको बताएका छन्। विपक्षी सांसदहरूले संघीय गृहमन्त्री अमित शाहसँग संसदभित्र भएको सुरक्षा उल्लङ्घनबारे बयान दिन माग गर्दै आएका छन्। लोकसभाका सभामुखले उच्चस्तरीय छानबिन समिति गठन गरेका छन्। सन् 2001मा भारतीय संसद भवन अगाडि 14 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलाको वर्षगाँठको दिन पारेर गत साता भारतको संसदमा आक्रमणको प्रयास भएको हो। यो हो समाचारका लागि वसुधा केसीको रिपोर्ट। अब पालो खेलकुद समाचारको। हालै अखिल नेपाल फुटबल संघ एन्फा फर्किएका इन्द्रमान तुलाधर प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त हुनुभएको छ। आज बसेको एन्फा कार्यसमिति बैठकले एन्फाका पूर्व महासचिव तुलाधरलाई सीईओ नियुक्त गरेको हो। बैठकमा अधिकांश केन्द्रीय सदस्यले भने खुला प्रतिस्पर्धाबाट सीईओ नियुक्त गर्नुपर्ने भन्दै विरोध जनाएको बैठकमा सहभागी एकजना केन्द्रीय सदस्यले जानकारी दिए। 2063 सालदेखि लगातार एन्फामा कुनै न कुनै भूमिकामा रहेका तुलाधर 2079 असारमा भएको निर्वाचनमा कर्मा छिरिङको प्यानलमा हुनुहुन्थ्यो। तर कर्मा छिरिङ अध्यक्षमा पंकज विक्रम नेङवाङसँग पराजित भएपछि तुलाधरको एन्फाबाट बहिर्गमन भएको थियो। तर गत शनिबार एन्फा महासचिव किरण राईसँग संयुक्त पत्रकार सम्मेलन गर्दै तुलाधरले आफूले एन्फाको वर्तमान नेतृत्वलाई सहयोग गर्ने घोषणा गर्दै एन्फामा फर्कनु भएको हो। नेपाल सुपर लिग फुटबलमा साबिक विजेता काठमाडौँ र साबिक उपविजेता धनगढी बीचको खेल जारी छ। जारी खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका छन्। जारी लिगमा धनगढी 5 खेलबाट 11 अङ्क जोडेर शीर्ष स्थानमा छ। साबिक उपविजेता काठमाडौँ 5 खेलबाट 8 अङ्क जोडेर चौथो स्थानमा छ। धनगढी काठमाडौँसँग पहिलो सिजनको उपाधि भिडन्तमा हारेको बदला लिन चाहन्छ। धनगढी अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। काठमाडौँ भने धनगढीलाई पराजित गर्दै अङ्क बराबरी गर्ने लक्ष्यमा छ। हाल 6 खेलबाट 11 अङ्कसहित पोखरा दोस्रो र समान 6 खेलबाट 10 अङ्कसहित ललितपुर तेस्रो स्थानमा छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एकै दिन 12,000 बढी विद्यार्थी दीक्षित गराएर त्रिवीले विश्व रेकर्ड तोड्यो। दक्ष जनशक्ति स्वदेशमै उत्पादन, सरकारसँग छैन योजना। प्रधानमन्त्री भन्छन् योग्यताको आधारमा उपकुलपति नियुक्त हुन्छ।
प्रधानमन्त्री र महानगर प्रमुख शाहबीच सार्वजनिक कार्यक्रममा जोहारी। मेयर शाहले आलोचना गरेपछि प्रधानमन्त्रीद्वारा प्रतिवाद, आफ्नो सम्बोधन नसुनी हिँडेको भन्दै आक्रोश।
मेलम्चीको पानी छिट्टै ल्याउन माग गर्दै काठमाडौँवासीले गरे प्रदर्शन। मेलम्चीमाथिको चलखेल बन्द गर्न चेतावनी। असारदेखि रोकिएको पानी आउनेमा अझै अनिश्चित।
भारतको राज्यसभा र लोकसभामा निरन्तर विरोध भएपछि विपक्षी 92 सांसद निलम्बित। लोकसभामा भएको घटनाको बृहत अनुसन्धानमा प्रहरीको प्रधानमन्त्री मोदीको जोड।
र अखिल नेपाल फुटबल संघको सीईओमा इन्द्रमान तुलाधर नियुक्त। जारी एनएसएल फुटबलमा काठमाडौँ र धनगढीको 1-1 गोल। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।